नमस्कार, म टेक नारायण भट्टराई। राजावादी आन्दोलनमा आन्तरिक चट्याङले चिरा परेको छ। बुढाहरूले आन्दोलन हाँक्न नसक्ने भन्दै तन्देरी बनाउँदाहरूले छुट्टै गुटबन्दी थालेका खबर छ। अनि राजेन्द्र लिङ्गदेन नै अहम राजावादी भेला बैठकमा किन उपस्थित हुन मन्जुर छैनन्? राजेन्द्र लिङ्गदेन किन बिच्किएका छन्? उनले संसद बैठकलाई प्राथमिकता दिएर राजावादी बैठकमा गयल भएपछि हल्लाखल्ला भएको खबर छ। अर्को विचारणीय मामला छ कि राजेन्द्र लिङ्गदेन लगायतका केही नेताहरू बैठकमा नआएको भन्दै होहल्ला र खैला बैला मच्चिने स्थिति किन बन्यो, यसबारे आज विस्तार लगाउँला। दर्शक, निर्णायक भनिएको राजावादी आन्दोलनको पहिलो सिजन सकिएको छ। अब नयाँ प्रस्तुतिका साथ सिजन 2 कसरी आउँछ त्यो थाहा भइसकेको छैन। राजावादी घटकहरू गहन समीक्षा र सम्भाव्यतामा अहिले यति बेला घोत्लिएका बताइन्छ, तर आन्तरिक द्वन्द्व पनि चर्किएको छ। राजा फर्काउने निर्णायक जनआन्दोलन दावा गर्दै जेठ 15 गतेबाट सुरु भएको सडक उतारको सिलसिलाले गणतान्त्रिक कित्तालाई हच्कायो मात्र, धक्का खासै पुगेन। गणतान्त्रिक कित्तामा दबाब बढाउने हदसम्मलाई आन्दोलन चल्यो, तर राजावादीकै बीचमा असमझदारी र गुटीय अहमता पछिल्ला दिन बढ्न थालेको छ। राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी लगायतलाई उछिन्दै कमल थापाले आफ्नो गुमनामीमा एकाएक चर्चासहित केही राहत पाए। कमल थापाले राजा पुनर्स्थापना र हिन्दू राष्ट्रको माग सहितको आन्दोलनले राज संस्थाको वकालत गर्ने दल र नेताहरू कतिलाई पुनर्ताजगी दियो त कतिलाई थप सशक्त देखायो। तर आन्दोलनको पेलानमा पर्दै गएका गणतान्त्रिक कित्तालाई पुनः हाइसन्चोको स्थिति होला जस्तो देखिँदैछ। जनजनले पनि चासो बढाएको राजावादी आन्दोलनले विश्राम लिन्छ या अविश्राम यो चल्छ प्रष्ट भइसकेको छैन। तर मौसमले भने अबका दिन आन्दोलनका लागि अनुकूल देखाउँदैन, मौसमी अनुकूलता देखिन्न। राजावादी आन्दोलनको उदय, हालको स्थिति र सम्भाव्यताबारे यो विश्लेषणात्मक उतार सहकर्मी सुजन चालिसेबाट।
जेठ 15 गतेबाट सुरु गरिएको राजावादी आन्दोलनको समीक्षा र नयाँ रणनीति निर्माणका लागि बुधबार दिउँसो राजावादी जमघट आयोजना गरिएको थियो। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा लगायतका राजसंस्था समर्थक नेता कार्यकर्ताहरू कार्यक्रमस्थल पुगे, तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन कार्यक्रममा देखिएनन्। आइतबार काठमाडौँको नारायणचौर क्षेत्रमा प्रदर्शनका क्रममा नेता कमल थापालाई प्रहरीले पक्राउ गरेपछि राजावादी समूहले सोमबारका लागि नेपाल बन्दको चेतावनी दिएका थिए। राप्रपासँग सल्लाह नगरी नवराज सुवेदी समूहले बन्दको रणनीति बनाएपछि राजावादी मुख्य घटक राप्रपा र जनआन्दोलन समितिका बीचमा विवाद चर्किएको प्रचार भएको थियो। सोही सेरोफेरोमा बुधबारको कार्यक्रममा लिङ्गदेन नपुगेपछि कार्यक्रम स्थलमा भाँड भैलो मचियो। संसदीय व्यस्तता देखाएर कार्यक्रममा अनुपस्थित भएका लिङ्गदेनलाई यही संसदप्रति वफादार हुने भए किन गर्नुपर्यो आन्दोलन भन्दै युवाहरूले आक्रोशित प्रश्न राखेका छन्। नयाँ योजना बनाउने भन्दै बोलाइएको बैठक हल्लाखल्लामै बरालिएको छ।
तपाईँहरू हल्ला गर्ने हो भने म बोल्दिनँ, जे मन लाग्यो त्यही गर्नुहोस्।
डिसिप्लिन सिक्नुहोस्, त्यो हल्ला गरेर यो तमासा नदेखाउनुहोस्। अहिले यो तमासा तपाईँहरूले केपी ओलीलाई देखाउँदै हुनुहुन्छ, प्रचण्डलाई देखाउँदै हुनुहुन्छ।
अब सेकेन्ड तहको आन्दोलन कसरी लैजाने मेन कुरा त्यसको बारेमा छलफल गर्नु छ। त्यसको निम्ति म एउटा सानो कमिटी बनाएर आजै छलफल गरेर अब कसरी अर्को आन्दोलन सञ्चालन हुन्छ भन्ने कुराको जानकारी म तपाईहरूलाई भरे बेलुकासम्ममा दिइसक्नेछु।
एकाथरी कार्यकर्ता पंक्ति लिङ्गदेनको अनुपस्थितिप्रति आक्रोशित देखिँदा अर्को थरीले भने नवराज सुवेदीको नेतृत्वमाथि नै प्रश्न उठाए। 87 वर्ष पुगेका सुवेदीले युवा आवाजको नेतृत्व गर्न नसक्ने भन्दै एकाथरी युवा पंक्तिले अलग्गै भेला समेत चलाए। नेतृत्व परिवर्तनको आवाज समेत भेलामा चर्कोसँग उठाइएको छ।
केही नेताजीहरूले भनौँ न आलङ्कारिक राजा भन्नुहुन्छ, केहीले सेरिमोनियल भन्नुहुन्छ, केहीले बेबी किङका कुरा उठाउनुहुन्छ। तर वास्तवमा आन्दोलनले ग्रासरुटमा के भनिरहेछ त? केही उहाँहरूको राजनीतिक स्वार्थको कारणले होला, केही उहाँहरू एक कदम अगाडि कम्प्रोमाइज गर्न नसकेर होला र केही कुराहरू चाहिँ हतारमा अबुझमा बोलिदिनाले होला। यो सबै कुराको अलिअलि हजुरको त्यो भूमिका भएको कारणले गर्दा यो राष्ट्रवादी आन्दोलन जति सशक्त ढङ्गले अगाडि आउनुपर्ने थियो, त्यति सशक्त ढङ्गले आइसकेको छैन।
नेतृत्ववर्गहरूमा होइन उहाँहरूको पहिला व्यापक छलफल र होमवर्क गर्नुपर्ने जरुरी देखियो, नेतृत्व कसले लिनुपर्ने त्यो पनि देखियो होइन। त्यसपछि चाहिँ उहाँहरूले चाहिँ अरू यो मिडियाकर्मी त्यसपछि चाहिँ बोलाएर अलिकति त्यहाँ अराजक भयो नि त, त्यही भएर चाहिँ मिटिङ हुँदा हुँदै पनि त्यो अलिअलि केही हुन सकेन नि त होइन। त्यो चाहिँ निरन्तर चाहिँ त्यो अलिकति कमी देखियो कि कमी कमजोरी देखियो।
जेठ 15 गतेबाट राजा फर्काउने निर्णायक आन्दोलन सुरु गर्ने बताएको राजावादी समूहको एकता एक हप्ता पनि टिक्न सकेन। राजावादी शीर्षहरू नवराज सुवेदी, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत एउटै मञ्चमा उभिँदा अब आन्दोलनले निर्णायक मोड लिने आंकलन गरिएको थियो। राजावादी एकतामा आश मानेर आन्दोलनको पहिलो दिन जेठ 15मा रत्नपार्कमा उल्लेख्य उपस्थिति पनि देखियो। तर त्यसपछिका दिनहरूमा राजावादी कार्यक्रममा जनउपस्थिति बिस्तारै पातलिँदै गयो। राजनीतिक र प्राकृतिक दुवै हिसाबले बेमौसमी रहेको विश्लेषण भइरहेको यो समयमा आन्दोलन मुर्झाउँदै जानुलाई अपेक्षित मानिएको छ। तर राजावादी समूहमा देखिएको बेमेल भने टाउको दुखाइको मुख्य कारण बनेको छ। जेठ 18 गते आइतबार कमल थापा पक्राउ परेपछि नवराज सुवेदी नेतृत्वको समिति र राप्रपाका बीचमा दरार जस्तो पैदा भएको थियो। 19 गते राजावादीले आन्दोलन नै थाती राखेर राजा वीरेन्द्रको स्मृतिमा दीप प्रज्वलन कार्यक्रम राखे। आन्दोलनले सही बाटो पक्रन नसकेपछि पहिलो सिजनलाई यतिमै टुङ्ग्याएर नयाँ तरिकाले अघि बढ्ने भन्दै राजावादी समूहले समीक्षा बैठक डाकेका थिए। तर बुधबारको बैठकले राजावादी असन्तुष्टिलाई झन छताछुल्ल पारिदिएको छ। पछिल्लो समय राजावादी गतिविधिका विरुद्धमा सरकार अझ चनाखो भएर नियन्त्रणमुखी अन्दाजमा उत्रिएको छ। जेठ 15 गतेबाट तय गरिएको आन्दोलनको सम्मुखमा राजसंस्था पक्षधर नेताहरूको सुरक्षार्थ खटाइएका सुरक्षाकर्मीलाई सरकारले फिर्ता बोलाइदियो। राजावादीलाई काठमाडौँमा प्रदर्शन गर्नबाटै निषेध गर्ने गरी सरकार उत्रिएको छ।
सुरक्षाकर्मी फिर्ता गरेको विषय अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ।
गत वर्ष फागुनबाट सुरु भएको माहौललाई राजावादी समूहले निरन्तरता दिन सकेनन्। आन्दोलनमा ग्याप धेरै भयो। फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ फर्कँदा बृहत स्वागत कार्यक्रम राखियो। राजावादीहरूको उल्लेख्य सहभागिताका कारण गणतान्त्रिक फाँटमा केही डरको माहौल बनेको थियो। त्यसयता राजावादी समूहले आन्दोलनलाई निकै हलुका बनाएको देखियो। त्यसपछि सिधै चैत्र 15 गतेका लागि राखिएको आन्दोलनमा दुर्गा प्रसाईको अराजक कमान्डका कारण सिङ्गो राजावादी आन्दोलनको स्वाद एकै झट्कामा मेटाइदियो। राप्रपाले चैत्र 15 को प्रदर्शनमा सक्रिय उपस्थिति नै जनाएन। अचानक विकास भएको राजावादी माहौल त्यसयता निरन्तर ओह्रालो यात्रामा देखिएको छ। त्यसपछि राप्रपाले आफ्नो कार्यकर्ता उतारेर चैत्र 26 गते सामान्य जनउपस्थिति बटुल्यो। वैशाख 7 गते निषेधित क्षेत्रमा प्रदर्शन गर्ने भन्ने राजावादी तयारी थियो, तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, प्रवक्ता ज्ञानेन्द्र साई लगायतका नेताहरूले प्रहरी सामु सो गिरफ्तारी फण्डा चलाएर त्यसलाई झन खल्लो बनाए। माहौल दिन प्रतिदिन सेलाउँदै गएपछि छुट्टा भिन्न भएका राजावादीले मिलनको हल्ला चलाए। शीर्ष नेताहरू एउटै मञ्चमा उभिएर एकता सन्देश फिजाए। निर्णायक आन्दोलन चलाउने भन्दै जेठ 15 को आन्दोलन मिति समेत तोकियो। गणतन्त्र दिवसका दिन रत्नपार्कमा उत्रिएको राजावादी शक्तिले केही विश्वास समेत पैदा गरेको थियो। एक हप्ता नपुग्दै नेताहरूमा फेरि खटपट सुरु भयो। पहिलो चरणको आन्दोलन हालका लागि पुग्यो भन्दै फेरि विश्राम लिइयो। यसरी औँसी पूर्णिमाको साइत पारेर गरिने फाटोफुट्टो आन्दोलन निर्णायक हुनेमा पत्यार मान्न सकिने स्थिति भने देखिएको छैन।
दर्शकवृन्द, काठमाडौँ महानगरमा मेयर बालेन शाहका सकस बढ्दो देखिन्छन्। दलीय प्रतिनिधि र महानगर कर्मचारी फाँट मेयरका लागि झन्झन प्रतिकूल बन्दै गएको स्थिति छ। महानगर प्रहरी हाँकिरहेका र मेयर बालेनकै जस्तो हक्की स्वभावका प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गरिएको छ। मेयरको आदेशमा फुटपाथ हटाउनेदेखि गैरकानुनी संरचनाहरूमा डोजर चलाउन जब्बर उत्रिएर चर्चा थालेका थिए राजु पाण्डे, जो उनलाई कर्मचारी प्रमुख जो नयाँ आएका छन् सरोज गुरागाईले कारबाहीको डन्डा बजारेका हुन्। सरोज गुरागाई र मेयर बालेनका बीचमा असमझदारी छ र त्यसको कोपभाजनमा राजु पाण्डे परेका बताइन्छ। नगर प्रहरीलाई सिङ्गो महानगरको होइन मेयर बालेन शाहको व्यक्तिगत आदेश पालक जस्तो बनाएको आरोप प्रमुख पाण्डेमाथि छ। मेयर बालेनको चाहना बमोजिम महानगरमा पुनः इन्ट्री चाहना विपरीत महानगरमा पुनः इन्ट्री मारेका प्रशासकीय अधिकृत सरोज गुरागाईलाई मेयर आदेशको पालना हेतु गेटमै छेक्ने गरी राजु पाण्डे नेतृत्वमा जुन टोली परिचालन गरियो त्यस पश्चात विवाद चुलिएको राजु पाण्डेका सन्दर्भमा गुरागाईलाई रोक्न उत्रिएको नगर प्रहरी र उनलाई भित्र्याउनका लागि प्रस्तुत भएको महानगर टोली बीच खास गरी कर्मचारी फाँट उपमेयर सुनिता डङ्गोल सहितको जो धकेला धकालको स्थिति बन्यो त्यसपछि महानगरमा अझ बढी सघन चिरा पर्यो।
केन्द्रबाट एमाले सरकारको सिफारिस अनि महानगरमा पनि उपमेयर सुनिता डङ्गोलसहित एमाले जनप्रतिनिधिको अलि बढी जोडबलबाट महानगर छिर्न पाएका गुरागाई आजकल एमालेकै वफादार भनी चिन्हित छन्। कर्मचारी प्रमुखको तजबिजी अधिकारकै तहत महानगर प्रहरी प्रमुखलाई कारबाही गर्दा मेयर बालेन पक्षीय पात्रहरूलाई नियत साधेरै अप्ठ्यारोमा पारिएको भनिकन दलीय कित्तामाथि आक्रोश साधिएको छ। मेयरको तजबिजमा रहेको अर्को ब्रह्मास्त्र कार्यपालिका बैठकलाई महिनौदेखि अड्काएर मेयर बालेनले पनि प्रतिशोध साधिरहेको काउन्टर आरोप दलीय प्रतिनिधिले लगाउँदै आइरहेका छन् र बालेनको यसलाई असक्षमता बताइरहेका छन्। महानगरका धेरैजसो निकायसँग सम्बन्ध बिगारिसकेका मेयर बालेनलाई यति बेला शक्तिहीन र टिठलाग्दो भनेको भन्दै खास गरी दलीय खिसी टिउरी चल्ने गरेको छ। थप विवरण रिपोर्टमा।
काठमाडौँ महानगरपालिकामा वडाध्यक्ष उपमेयरदेखि सम्पूर्ण कर्मचारी जस्ताले नटेरे पनि मेयर बालेनको हर आदेशमा टाउको हल्लाउने पात्र थिए नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे। फुटपाथ व्यवसाय हटाउनेदेखि अवैध संरचनामा डोजर चलाउने, सुकुम्बासी बस्ती हटाउने, कवाड व्यवसायमा हस्तक्षेप गर्नेदेखि बालेन अरुचीका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई केन्द्र सरकारको तोक लिएर महानगर प्रवेश गर्न खोज्दा सिंगो जनप्रतिनिधि टोलीसँग भिड्न उत्रिने एकमात्र पात्र राजुनाथ पाण्डे थिए। बालेन एक्सन र नीति कार्यान्वयनमा राजुनाथ पाण्डे नेतृत्वको महानगर प्रहरी उत्तिकै सहयोगी ठहरिएको थियो। पाण्डे नेतृत्वको नगर प्रहरी टोली मेयर बालेनको प्रमुख शक्ति बनेको थियो। दलीय प्रतिनिधि र कर्मचारी संयन्त्रको आँखाको कसिङ्गर बनेका मेयर बालेनप्रति अतिरिक्त लगाव राखेको कसुरमा बालेन सहयोगी राजु पाण्डे निशानामा परेका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले पाण्डेलाई 6 महिनाका लागि जिम्मेवारीबाट निलम्बन गरेका छन्। आफूलाई महानगरमा हाजिर हुन नदिने गरी अवरोध गरेको भन्दै यसअघि नै गुरागाईले राजुनाथ पाण्डेलाई स्पष्टीकरण मागेका थिए। चित्तबुझ्दो जवाफ नआएपछि निलम्बनकै हदमा गुरागाई उत्रिए। यद्यपि उपमेयर सुनिता सहित सिंगो महानगर टिमले यो प्रक्रियामा हावा भरेको आरोप लागेको छ। महानगरमा दलीय जनप्रतिनिधि र कर्मचारी संयन्त्रबाट एक्लो बनेका बालेनलाई अझ किनारामा पार्नका लागि सुझबुझमै यस्तो गरिएको बुझाइ परेको छ। भ्यू टावर लफडामा मुछिएका कर्मचारी प्रमुख सरोज गुरागाईलाई कारबाही गर्ने बालेन योजनामा महानगरकै दलीय जनप्रतिनिधि मण्डल र केन्द्र सत्ता समेत असहयोगी बनेपछि त्यस यता बालेन आक्रोश चरम सीमामा छ। बालेन इच्छा विपरीत बलजफ्ती महानगर भित्राइएका कर्मचारी प्रमुख गुरागाई र त्यसयता उपमेयर सुनिता डङ्गोल समेत खुलेर बालेनको विरुद्धमा उत्रिएपछि महानगरमा बालेन सङ्कट चुलिएकै थियो। राजु पाण्डे निलम्बनको पछिल्लो खबरले बालेनको आखिरी शक्ति समेत निस्तेज भएको आकलन भएको छ। बालेनको यो शक्तिहीन स्थितिमा काङ्ग्रेस एमाले लगायतका दलीय जनप्रतिनिधि पंक्ति बडो हर्ष मानिरहेको छ। प्रमुख प्रशासकीय अधिकृत विवाद पश्चात महानगर प्रमुख बालेन र उपप्रमुख सुनिता डङ्गोलका बीचमा शीतयुद्ध सुरु भएको छ। एमालेबाट निर्वाचित डङ्गोल यसअघि बालेन मामलामा हतपत मुख नखोलिहाल्ने रणनीतिमा देखिने गरे पनि पछिल्लो समय बालेन कार्यशैली र व्यवहारप्रति माओपार्टी एमालेकै भाँती मुखर बन्दै आइरहेकी छन्। एमालेको एउटा सार्वजनिक कार्यक्रममा स्टन्टले देश चल्दैन वाला भाषण गरेपछि सुनिता डङ्गोल पूर्णत बालेनको विरुद्धमा देखिएकी हुन्। महानगरमा एकलौटी र मनोमानी गरेको, लोकप्रियतामा अधिक रमाएको, व्यवहारिकता नदेखाएको भन्दै बालेनको खुला आलोचनामा सुनिता उत्रिएकी छन्।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ, स्टन्ट गरेर देश बन्छ। देश बनाउने हो भने योजना अनुरूप काम गर्नुपर्छ, काममा इमान्दारिता हुनुपर्छ।
मेयर, जनप्रतिनिधि र कर्मचारी संयन्त्र बीचको टसलका कारण काठमाडौँ महानगरपालिकामा अहिले भाँड भैलो मच्चिएको छ। मेयर बालेन शाहले मातहतमा संवाद टुटाएका छन्। महिनै पछि बोलाउनु पर्ने कार्यपालिका बैठक 5 महिनादेखि अड्काएका छन्। बजेट छलफल चलाउनु पर्ने समय घर्किसक्दा बैठक बोलाउने पारा नल्याएपछि महानगर टिमले बालेनमाथि संयुक्त दबाव बनाउन सुरु गरिसकेको छ। 12 जेठमा सिंगो कार्यपालिका टोलीले बैठक बोलाउन साथ दिने अल्टिमेटम राखे पनि बालेनले हालसम्म टेरपुच्छर लगाएका छैनन्। सिंगो कार्यपालिकामा एक्लो बन्ने भएपछि बालेन पनि सकेसम्म बैठक अड्काउने मुडमा देखिन्छन्। महानगरको बजेट निर्माण नै अन्यलमा देखिएको छ। चरम व्यक्तिवादी स्वभाव र एकलौटी कार्यशैलीका कारण पछिल्ला दिन महानगरमा मेयर बालेन शक्तिहीन बन्दै गएको चर्चा हुने गरेको छ। राजनीतिक मात्र होइन, प्रशासनिक समन्वयको फाँटमा समेत बालेनको शक्ति निरीह बन्दै गएको विषय बाहिरबाट प्रष्ट देखिएको छ। स्वतन्त्र निर्वाचित मेयर बालेन केन्द्र सरकारको विरोध, शिक्षा र स्वास्थ्य क्षेत्रमा केही फरक सुरुवातका कारण लोकप्रिय बनेका थिए। जनआक्रोशको निशानामा रहेको केन्द्र सत्ता, त्यसमा पनि प्रधानमन्त्री ओलीको आलोचनामा खरो उत्रने गरेका बालेनको सामाजिक सञ्जाल फाँटमा आज पनि वाहवाही बरकरार नै देखिन्छ। तर शासकीय कुशलता, व्यवहारिकता र कार्यसम्पादनमा भने त्यति दह्रो देखिन सकेका छैनन्। कार्यप्रगति सूचकहरूमा काठमाडौँ महानगरको उपस्थिति कमजोर बन्दै गएको छ।
असार 15मा बजेट ल्याउनुपर्ने संवैधानिक प्रावधानप्रति गैरजिम्मेवार ठहरिने गरी 5 महिनादेखि बैठक नबोलाउने बालेन अडान अझ चर्को आलोचनामा परेको छ। उपमेयर सुनिता डङ्गोलदेखि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईसँगको इगो टक्करले बालेन खातामै ज्यादा नोक्सानी थपिरहेको छ। नगर प्रहरी प्रमुख राजु पाण्डेमाथिको कारबाही यसको उदाहरणका रूपमा लिन सकिन्छ।
भिजिट भिसा प्रकरण र गृहमन्त्री रमेश लेखक विषयक घमासानले संसदको बजेट अधिवेशनमाथि ग्रहण लागेको छ। संवैधानिक धर्म पालना भन्दै संसदमा बजेट प्रस्तुत गर्न दिएका प्रतिपक्षी दलहरू बजेट छलफल र पारित गर्ने अहम समयमा अडचन अहिले थपिरहेका छन्। सडकमा गणतान्त्रिक विरुद्ध राजावादी धारको मेलो जो चलिरहेको छ, सिलसिला जो चलिरहेको छ एकातिर, अनि संसदमा सत्ता पक्ष विरुद्ध प्रतिपक्ष चर्काचर्की अर्कातिर। बाहिरी माहौलका कारण एजेन्डा विशेषका आधारमा विगतमा जुराइने जस्तो संसदीय सहमति जुर्न अहिले निकै मुस्किलको स्थिति बनिरहेको छ। भिजिट भिसा प्रकरणमा सत्ताधारीमाथि बदला लिने ताकमा देखिएको रासोपालाई व्यवस्था हेरफेरको गणतान्त्रिक भर्सेस राजतन्त्रवादीहरूको आन्दोलनले जो माहौलले समानान्तर जो माहौल बनेको छ, प्रतिपक्षी एकता टुट्ला कि भन्ने सन्ताप छ रासोपालाई। राजावादी राप्रपा र गणतन्त्रवादी माओवादी अनि नेकपा यस लगायतका दलहरू संसदमा मिल्न नैतिक अप्ठ्यारोमा छन्। सिङ्गो गणतान्त्रिक व्यवस्था नै सङ्कटमा धकेलिँदै जाँदा सरकारको विपक्षमा झन चर्को गरी प्रस्तुत हुन पनि नमिल्ने गणतान्त्रिक सरकार पर्यो। सत्ता बदमासीको उछितो काट्ने मौकालाई यसै हातबाट जान पनि दिन नसकिने। संसदीय प्रतिपक्षी द्वय माओवादी र नेकपा यस अहिले बडो दोधारे मनोदशामा देखिन्छन्। सरकारको अप्ठ्यारो झन बढ्नुभन्दा बरु आपसी हितचित्त मिलाएर गणतान्त्रिक समझदारीमै भिजिट भिसा प्रकरणलाई निप्टारा लगाउने बाटो पहिल्याउन माओवादी र नेकपा यस उन्मुख देखिन्छन्। प्रतिपक्षी घेराबन्दी चर्काएर संसदमा गृहमन्त्रीलाई गलाउने र रवि लामिछानेले भोगाइएको बदनामीको बदला लिने नीतिमा रहेको रासपा हेरेको हेरै पनि बन्न सक्छ। सङ्घीय घम्साघम्सी बन्न सक्छ। संसदीय घम्साघम्सी र दलीय मनोदशा केलाउने प्रयास गरिएको रिपोर्टमा जाउँ।
बजेट छलफलको अहम चटारोमा सत्ताधारी भिजिट भिजा काण्ड पछारिएर प्रतिनिधि सभा बैठक नै दलीय घमासानको चपेटामा परेको छ। बजेट सत्र ओझेलमा छ। जेठ 15मा बजेट प्रस्तुत भएपछि हिजो मंगलबारका लागि डाकिएको बजेट छलफल बैठक बस्न नसकी स्थगित भयो। आज बुधबारका लागि तय बैठक समेत पटक पटक धकेलिँदै भोलि बिहिबारसम्मका लागि स्थगित गरिएको छ। भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन र राजीनामाको बटम लाइन बनाएका प्रतिपक्षी दलहरू आफ्नो अडानबाट ब्याक हुन चाहेका छैनन्। दुई तिहाई संसदीय शक्ति बोकेको सत्तापक्ष पनि हतपत गलिहाल्ने मनस्थितिमा देखिएको छैन। गृहमन्त्रीलाई संसदमा आफ्नो विषय प्रश्न पार्न दिनुपर्ने, त्यसपछि मात्र छानबिनका थप प्रक्रिया अघि बढाउने अडानमा सत्तापक्ष छ।
यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यही जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला।
खासगरी रासोपाले गृहमन्त्री लेखकको राजीनामा अडानलाई कसैगरी नछाड्ने र बाँकी प्रतिपक्षी दलहरूलाई समेत अटुट राख्ने चेष्टा गरिरहेको छ। तर गणतान्त्रिक शक्तिको बहानामा माओवादी र नेकपा यसलाई राप्रपा र रासोपासँग लहसिन भने त्यति सहज लागिरहेको छैन। सत्ताधारी गलाउन काण्डलाई महत्त्व दिने या गणतान्त्रिक सकस टार्ने बहानामा भो अहिले थप गणतान्त्रिक रणाको नचर्काउँ भन्नेमा माओवादी र नेकपा यस अलमलमा छन्। सत्ताधारी ओली देउवाले पछिल्ला दिन प्रचण्ड र माधव नेपालहरूलाई अलि बढी भाउ पनि दिइरहेका छन् र मिलेरै राजावादी माहौललाई निस्तेज पार्नमा जुटौँ, अहिले गणतान्त्रिक शक्ति नफुटौँ भनिरहेका छन्। संसदीय सहमति जुटाउन सभामुखले सत्ता र प्रतिपक्षी दलका प्रमुख सचेतकहरूसँग छलफल त चलाए, तर निष्फल बन्यो। गृहमन्त्रीको राजीनामा अडानबाट प्रतिपक्षी टसमस भएका छैनन्।
मार्ग प्रशस्त चाहिँ गर्ने विषयवस्तु जो हामीले भनिरहेछौँ त्यो नै चाहिँ गृहमन्त्रीज्यूलाई असजिलो भइरहेछ भने ठिकै छ। छानबिन समिति बनाउने बारेमा तपाईँहरू चाहिँ सरकारको तर्फबाट त्यहाँ बोलिदिनुहोस्, त्यसपछि त चाहिँ सदन अगाडि बढाउँ, लैजाउँ, सदन हामीले रोक्न त खोजेको छैन।
भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीको बहस कानुनी वा नैतिक कसीमा भन्दा बढी राजनीतिक शक्ति सङ्घर्षको रूपमा अघि बढेको छ।
गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपलाई लिएर सुरु भएको विवाद अहिले संसद अवरुद्ध पार्ने प्रतिपक्षी अस्त्रमा परिणत भएको छ। गत जेठ 14 यता संसद ठप्प छ। त्यसअघि नै संसद अवरोध चलिसकेको थियो, तर बजेट प्रस्तुतिका लागि बसेको एक बैठक बाहेक त्यसयता कुनै पनि कार्यसूची अगाडि बढ्न सकेको छैन। प्रतिपक्षले गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिनको माग गरिरहँदा सत्तापक्ष ती मागलाई राजनीतिक निहितार्थपूर्ण बताउँदै संसदमा जवाफ दिने अडानमा छ।
उहाँले बोल्न पाउने कुरा त्यो न्यूनतम कुरा हो, त्यो दिनु पर्थ्यो। उहाँहरूले आज पनि त्यो कुरा अस्वीकार गर्नुभयो। हामीले यति पनि भन्यौँ, मान्य गृहमन्त्रीज्यू बोल्नुहुन्छ, त्योभन्दा अगाडि तपाईँहरू सबै बोल्नुहोस्, हामी पनि सबै बोल्छौँ, सबै दलहरू बोलाउँ, मान्य गृहमन्त्रीजीलाई भन्न पर्ने हाम्रा आफ्ना आफ्ना कुरा पनि भनौँ, उहाँको कुरा सुनौँ, त्यसपछिका बिजनेसमा के गर्ने भन्ने कुरा बरु दोस्रो चरणमा छलफल गरौँला, यति गरौँ भन्दा पनि उहाँहरू तयार हुनु भएन।
गृहमन्त्रीको राजीनामाको माग छ, अर्को छानबिन समिति गठन होस् भन्ने माग छ। हाम्रो चाहिँ कुरा के छ भने गृहमन्त्रीले उत्तर दिएपछि, उठेको प्रश्नको उत्तर दिएपछि पुग्छ, किन गृहमन्त्रीको विरुद्धमा सब ठोस प्रमाणसहितको केही जस्तो छानबिन चाहिँ को प्रक्रिया पनि नबनेको, छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन।
गृहमन्त्री लेखकमाथि भिजिट भिजाको नाममा श्रम ऐनको दुरुपयोग गरेर आप्रवासन प्रणालीमा घोटाला गरेको आरोप छ। प्रतिपक्षीको भनाइमा यस्तो संवेदनशील मुद्दामा निष्पक्ष छानबिनको बाटो खुला गर्न मन्त्रीको राजीनामा अपरिहार्य छ। उनीहरू गृहमन्त्री पदमा रहँदा निष्पक्ष छानबिन सम्भव नहुने दावी गरिरहेका छन्।
पहिले विगतमा पनि विषयवस्तुहरू उठे, मन्त्रीज्यूहरूले राजीनामा दिनुभयो, फेरि त्यही मन्त्रीमा बहाली हुनुभयो। जनार्दन शर्मा फेरि मन्त्रीको विषयमा कुरा उठ्यो, राजीनामा दिनुभयो। शेरबहादुर तामाङले मन्त्रीको विषयमा कुरा उठ्यो, फेरि राजीनामा दिनुभयो। गोकुल बास्कोटाले जो सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, यो प्रक्रिया भइराखेको छ, आफ्नो सफाइ पनि व्यक्त गरिराख्नु भएको छ। उहाँ दोषी मात्र हुनुहुन्छ भनेर भन्ने हाम्रो प्रतिपक्षको विषय छैन, तर छानबिनका निमित्त राजीनामा दिनुपर्छ भन्ने जो छ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ।
तर सत्तापक्ष यसलाई एक राजनीतिक हमला ठानिरहेको छ। कुनै ठोस प्रमाण नभएको र रमेश लेखक उप छानबिन प्रक्रिया सुरु नभएकोले राजीनामा माग्नु न्यायोचित नभएको उनीहरूको तर्क छ। प्रतिपक्षी दलहरूले सरकारमाथि तीनवटा प्रमुख माग राखेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा, प्रधानमन्त्रीको स्पष्ट जवाफ र उच्चस्तरीय छानबिन समिति गठन। यो मागमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू एकमत देखिन्छन्। उनीहरू गृहमन्त्री पदमा बस्दासम्म निष्पक्ष छानबिन सम्भव छैन भन्ने अडानमा छन्। विपक्षीहरूले 2064 यता भिजिट भिजाका नाममा श्रम ऐनको दुरुपयोग भएको भन्दै सबैजसो गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग समेत अघि सारेका छन्। संसद अहिले न नीति बनाउने थलो जस्तो बनेको छ, न त जनताको आवाज उठाउने मञ्च नै बनेको छ। बहुमतको दम्भ र विपक्षीको हटबीच संसद भद्रगोलको अखडा सरह बनेको छ। विधेयकहरू अड्किएका छन्, नीति निर्माण अवरुद्ध छन् अनि जनप्रतिनिधिको जनओकालतको मुख्य मर्ममै भूमिका शून्य हालत बनेको छ। दुर्भाग्य के भने नेपालको राजनीति अझै पनि नीतिसङ्गत र संस्थागत भन्दा व्यक्ति केन्द्रित, न्यायभन्दा शक्ति केन्द्रित हुँदै झन्झन स्खलित भइरहेको छ।
दर्शकवृन्द, अब विश्रामपछि आउनेछु। अन्त्यमा थप एक रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गर्दै म बिदा हुन्छु। नमस्कार।
नेपाली नागरिकता कस्तो व्यक्तिलाई दिने, कसलाई कस्तो प्रकारको नागरिकता प्रदान गर्ने अनि नागरिकताको प्रकार अनुसार फरक फरक सैद्धान्तिक पक्षलाई कसरी सन्तुलित बनाउने, यो विषय विगतदेखि नै जटिल नै छ। त्यसमा पनि गैर आवासीय नेपाली नागरिकका सम्बन्धका व्यवस्था र यसका विविध पक्ष विवादित छन्। संसदीय समितिमा नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल चलिरहँदा पनि यसै विषयले प्रमुखता पाइरहेको छ। त्यसैले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले ब्रिटिश गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवासीय नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुनेमा सभापति खड्काको जोड छ।
हामी चाहे ब्रिटिस गोर्खाका नेपाली नागरिक वा एनआरएन नेपाली हुन्, उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी एनआरएनका पूर्व अध्यक्षहरू र वर्तमानसम्मकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ।
अन्य सांसदका मत पनि नागरिकता प्रदानमा प्रष्टता र यसको दीर्घकालीन प्रभाव बारेमै केन्द्रित छन्। रक्षा मन्त्री मानवीर राईको मत पनि दीर्घकालीन प्रभाव र यसको नियमनसँग सम्बन्धित छ। उनले नागरिकता सबैलाई दिने भइसकेपछि कागजपत्र र दण्ड जरिवानामा पनि कडाई गर्नुपर्ने बताएका छन्। भविष्यमा नागरिकता सबैलाई दिने गरी अघि बढ्दा नेपालमा विभिन्न किसिमका गतिविधि हुन सक्ने भएकाले कागजपत्रमा कडा निगरानी गर्न जरुरी रहेको उनको मत छ। नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिने र नेपाल फर्किएर आइसकेपछि पुनः वंशजकै नागरिकता दिने कुरामा पनि सोच्न जरुरी रहेको उनको भनाइ छ।
अब नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ।
नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि छलफल हुँदै गर्दा नागरिकता वितरणको विषयलाई सामान्य रूपमा नलिन समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालको भौगोलिक अवस्थालाई मध्यनजर गरेर नागरिकताको विषय अघि बढाउन उनीहरूको आग्रह छ। उनीहरूले नेपालको छिमेकमा दुई धेरै जनसङ्ख्या भएका देशहरू रहेको कुरा नबिर्सन आग्रह समेत गरेका छन्।
वंशजको नागरिकता पाउनको लागि आमा वा बाबु चाहिँ वंशजकै नागरिक हुनुपर्छ, त्यसबाट जन्मेकोलाई मात्रै चाहिँ वंशको नागरिकता दिनुपर्छ। यहाँ त तपाईँ चाहिँ विभिन्न देशका मान्छेहरू आएर चाहिँ यहाँ बसिरहेको छ नि त नेपालमा। त्यस हुनाले त्यही कुरा चाहिँ हामी अन्त अरू देशमा जाँदाखेरि हामीलाई मिल्दैन, अनि नेपालमा यहाँ सबभन्दा बढी दियो भने।
हामीलाई पनि उनीहरूको भविष्यले सराप्न सक्छ। त्यहाँसम्मको विचार गरेर हामीले यो ऐनलाई तर्जुमा गरौँ। आज मान्छेहरूले पढ्न पाएको छैन, ती बालबच्चाहरूले वास्तवमा के ब्याङ्क खाता खोल्न पाएको छैन। धेरै राज्यले दिनुपर्ने सुविधादेखि धेरै कुरादेखि उहाँहरू के भने वञ्चित भएर रहेको अवस्था छ। त्यसैले उहाँहरू के अदालत पनि जानुभयो, अदालतमा जो व्यक्तिले गर्यो ऊ व्यक्तिहरूले पाउने अवस्था भयो। सबैका लागि तयार गर्ने त हामीले ऐनै तर्जुमा गर्नुपर्छ भन्ने हाम्रो सबैको छ। अदालतलाई सम्मान गर्दै हामीले ऐन बनाउनेतर्फ हामीले अग्रसरता हुनुपर्छ।
नागरिकता दिने विषय वास्तवमा आफ्नो मुलुकको अवस्था अनुसार, जनसाङ्ख्यिक अवस्था होला, भौगोलिक अवस्था होला, आफ्नो परिवेश होला, त्यस अनुसार नै हुने हो नागरिकता। कसैले धेरै खुला पनि गर्छ भने कसैले आफ्नो अवस्था अनुसारको कानुन बनाउने गर्छ, यो यथार्थ हो। र नागरिकता पाउनु पर्ने कोही नछुटोस्, पाउनुपर्छ भन्नेमा सहमति सबैको होला, तर नपाउनु पर्ने पाउनु अवस्था खुला धेरै हुन्छ कि भन्ने चिन्ता पनि व्यापक रूपमा नआएको होइन, आइरहेको छ। त्यहाँतिर पनि हामी सतर्क हुनुपर्ने अवस्था छ।
पास गरेर हामीले बिना उनै पास गरेर फरक मतसहित नै पास गरेर पठाएर पनि फेरि त्यहाँ के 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 भइरहेको छ, त्यो घर दैलोहरू भइरहेको छ, कसैको अनुहार यसो के अरे डायरीले छेकेको कुराहरू, यो चाहिँ एकदम ठिक छैन। यो किन हुन्छ? अलिकति सभापतिज्यूको चाहिँ रोल पुगेन भन्ने चाहिँ मेरो मत छ।
आमालाई चाहिँ किन यसरी हेपेको भन्ने किसिमले पनि प्रशस्त संविधान बनाउने बेलामा नै कुरा आएको थियो। तर गर्दै गर्दाखेरि कता कताबाट त्यो शब्दका जालहरू फेरिँदा रहेछन् र आज त्यसको चाहिँ भोगाई फेरि नेपालीले नै पायो। अहिले चाहिँ वास्तवमा कोही पनि नेपालीहरू चाहिँ अनागरिक नहुन् र जो नेपाली छैनन् छल कपट गरेर नागरिकता लिइरहेका छन् त्यसको चाहिँ बाटो कसरी रोकिन्छ, रोक्नलाई चाहिँ भरसक प्रयास गरौँ।
कोही विदेशीले नेपालको नागरिकता नपाओस्, कोही नेपाली नागरिकताबाट वञ्चित नहोस्, यो हो नि मूल सार त। त्यसैले यो कुरा अलिकति जटिल छ, यो कुरा असाध्यै एउटा संवेदनशील छ, चारैतिर सीमा बोर्डर ओपन छ। त्यसैले यस्ता कुरामा चाहिँ अलिकति हामी सिरियस हुनुपर्छ। नागरिकतैकै इस्युमा हामीले कहिलेकाहीँ देश गुमाउने स्थिति पनि हुन सक्छ।
नागरिकताका विविध पक्षबीच विमर्श हुँदै गर्दा सरकारले सजग भएर काम गर्नुपर्ने तर्फ समेत सांसदहरूको जोड छ। नागरिकता सम्बन्धी व्यवस्थालाई राजनीतिक वा अन्य कुनै पक्षबाट प्रभावित भएर अघि बढाउने भन्दा पनि कोही नेपाली नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्नेमा राज्य सतर्क रहनुपर्ने र यसका लागि सबै पक्ष समान तवरले जिम्मेवार बनी काम गर्नुपर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।